चुलाचुली गाउँपालिकाका इन्जिनियर डिल्लीराज खड्का र लेखा अधिकृत मिलन कुमार भट्टराई विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। सेवाग्राहीबाट 6 लाख रुपैयाँ घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। पुलको डिजाइन स्वीकृत गराउन र पेश गरिएको बिलको रकम भुक्तानीमा सहजीकरण गरिदिने भन्दै उनीहरूले घुस मागेका थिए। टंगाल र इटहरीको संयुक्त टोलीले इन्जिनियर खड्कालाई 6 लाख रुपैयाँ घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। अनुसन्धानमा लेखा अधिकृत भट्टराईको समेत मिल्ने महत्व देखिएको अख्तियारले जनाएको छ। आयोगले दुवै विरुद्ध 6 लाख रुपैयाँ बिगो कायम गरी कैद र जरिमानाको माग दाबी गरेको प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला साउन 29 गतेदेखि सुरु हुने संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुने भएका छन्। भेला पार्टी विभाजनका लागि नभएकाले कोइराला सहभागी भएर पार्टी एकताका लागि आह्वान गर्ने उनका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिए। इतर पक्षले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि भदौ 1 गतेसम्म काठमाडौँमा भेलाको आयोजना गर्दैछ। भेलामा निवर्तमान सभापति शेरबहादुर देउवा पनि सहभागी हुने बताइएको छ। त्यसका लागि देउवा साउन 28 गते स्वदेश फर्किँदैछन्। यसअघि संयोजक डाक्टर शशाङ्कले भेलाप्रति डाक्टर शेखरको पनि सहमति रहेको बताएका थिए। झापाको दमकदेखि इलामको माङसेबुङ हुँदै पाँचथरको चिसोपानी जोड्ने फाल्गुनन्द मार्गमा मालवाहक सवारी साधन सञ्चालनमा अनिश्चितकालका लागि रोक लगाइएको छ। लगातारको वर्षाका कारण सडक क्षतिग्रस्त भएपछि माङसेबुङ गाउँपालिकाले ट्रक, टिप्पर, ट्रेलर जस्ता भारी सवारी सञ्चालनमा रोक लगाएको हो। क्षतिग्रस्त सडक मर्मत भइरहेकाले यात्रा सुरक्षित बनाउन र मर्मत छिटो सक्न वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको कार्यवाहक अध्यक्ष विनोद कुमार नेम्बाङले बताए। खाद्यान्न र औषधिका अत्यावश्यक सवारीलाई भने छुट दिएको छ। ठूला सवारी फस्दा जाम हुने भएपछि उपभोक्ता समितिको आग्रहमा यो निर्णय लिइएको हो। 3 दशक बित्दा पनि सडक पूर्ण नहुँदा स्थानीय रुष्ट छन्।